धेरै सन्दर्भहरू छन्, आक्रोश छ, उठाउनु पर्ने विषय मुद्दा थुप्रै छन्।
हेर्नुहोस् है सनराइज, यो थामडाँडाबाट देखिएको सनराइज हो,
तपाईँहरू यति बेला विरोध पनि गर्दै हुनुहुन्छ।
यस्तरी निस्केको छ।
विरोध गरेर उभिएर बस्ने, चुपचाप बस्ने कि मुद्दाहरू उठाएर त्यहाँ रचनात्मक भूमिका प्रस्तुत गर्ने? होइन, रचनात्मक रूपमा हामी प्रस्तुत हुन्छौँ। हामी त्यहाँ चाहिँ उद्दण्डता, अराजकता गर्दैनौँ।
र यो थामडाँडाको दृश्य हो बिहानको।
हामी का मुद्दाहरू, फुटेका मुद्दाहरू सहजतापूर्वक कति सुन्छ, कति सम्बोधन गर्छ के अरे सरकार पक्षले भन्ने कुरा सरकारको कुरा हो।
आज यसरी मैले फोहोर टिपेको छु, फोहोर टिप्दैछु। फोहोर त कति हो कति के।
काममा लाग्छौँ भन्नुभएको थियो, काम चाहिँ कतिको अगाडि बढाएको छ? अब हामीले चाहिँ सचेततापूर्वक जनताले यो दल नबिग्रोस् भनेर गरेको खबरदारी।
अब चाहिँ सूर्योदय भइसकेको छ, हेर्नुहोस्।
अब अलिकति तपाईँले इङ्गित गर्न खोजेको उत्पादन पहिलेदेखि नै
नमस्कार, शुभ बिहानी। अनि सन् 2025 को मेरो सफाई अभियानमा आज पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
विभिन्न प्रकारले आफ्नै तरिकाले जोडिएका छन्।
र आज म थामडाँडामा आएको छु। आज फेब्रुअरी 3 तारिकको दिन हो र फेब्रुअरी 3 तारिकको दिनमा म थामडाँडामा छु। यति सुन्दर दृश्य मैले देख्न पाएको छु जुन तपाईँले चाहिँ पाउनुहुन्न। र केही दृश्यहरू मैले देखाउन प्रयास गरे तापनि जसरी मेरो आँखाले देखेको चिजलाई यो क्यामेरामा कैद गर्न चाहिँ असम्भव नै छ। र आज पनि मैले यति फोहोर टिपिसकेको छु र अब फर्किन लागेको छु। र आज यहीँबाट तपाईँसँग केही कुराहरू गर्न चाहन्छु।
हामी चाहिँ त्यसलाई संस्थागत कुरा साँचो
विशेष गरिकन म हरेक दिन हिँड्दाखेरि, जहिले पनि हिँड्दाखेरि एकदम सुन्दर दृश्यहरू देख्दछु। अनि त्यो देख्दै गर्दाखेरि चाहिँ मेरो मनमा के लाग्छ भने त्यो ठाउँमा कति धेरै प्लास्टिक जन्ने फोहोर होला भन्ने मेरो मनमा लाग्छ। अनि साँच्ची नै हामी जहाँ गए पनि प्लास्टिक जन्ने फोहोरहरू जताततै पाउन सकिन्छ। त्यस्तो फोहोर नभएको ठाउँ चाहिँ कुनै ठाउँ नै छैन। मैले अहिलेसम्म फोहोर नभएको ठाउँ नेपालको देखेको चाहिँ खुम्बु क्षेत्रमा, अझै माथिल्लो क्षेत्रमा चाहिँ त्यसरी मैले देखिनँ। होइन भने चाहिँ त्यो जुनसुकै सहरमा जाउँ, जुनसुकै तराईमा जाउँ, पहाडमा जाउँ अथवा हिमालमा जाउँ, जुनसुकै क्षेत्रमा पनि फोहोर चाहिँ अत्याधिक छ। होस्, तपाईँ हामीबाट निस्किएका प्लास्टिक जन्य फोहोरहरू नफाल्नको लागि मैले प्रेरित गर्नको लागि अभियान चलाइरहेको छु। विशेष गरिकन यो भिडियो मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र फेसबुकबाट हेर्नुहुन्छ भने मेरो फेसबुकलाई पनि फलो गरिदिनु हुन म अनुरोध गर्दछु। र अहिले तपाईँसँग बोल्दा बोल्दै अझै घाम आइसकेको छ, घामको उदय भइसकेको छ।
जोडिने कुरा सही छ। व्यक्ति व्यक्ति भएर कदम गरेर फेरि चाहिँ
यति सुन्दर छ, यति सुन्दर, हेर्नुहोस्।
कुनै समय तपाईँकै सहयात्री, सहयोद्धा,